म भरे मेरो फुल देखाउँछु ल, आज नयाँ फुल लिन जाने।
यो मैले कमाइदिएको, यो ल्याउनु, मेरो यो ल्याउनु।
अब कसले कमाइदिएको अरे घाँटीको?
मेरो सामान पनि आइपुग्यो होइन, तर नि
रङ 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 लच्कियो।
यही गीतमा हामीले हिजो अस्तिको दिनको भ्लगबाट भन्नुभएको होइन, मेरो नयाँ बिरुवाहरू आउँदैछ।
नयाँ बिरुवा आउँदैछ, नटिप्नु न ल।
आउँदैछ गाइस भनेर तपाईँ यो टिप्नु भयो नि, होइन तपाईँले देखाइदिएको मैले एकदम।
कुखुराहरू सिँगै कुद्थ्यो होइन, सर्लक सर्लक निल्नु मन लाग्छ त्यस्तो कुखुराको मासु।
मलाई कोला।
कसले? म फेरि क्यामेरा। आज मम्मी भ्लग स्टार्ट गर्नुहोस् त, अब
के अरे
भ्लग स्टार्ट गर्नु न।
सेवा, नमस्ते सबैजनालाई, मेरो छोरीको भ्लगमा welcome हजुरहरू सबैजनालाई। लु के भन्नु अब। अनि छ आज चाहिँ हाम्रो खाजा के भन्छ, सिमली छ साथीहरू।
सिमली सिमली सेउली सेलेले
ला साथीहरू, अनि के गर्नु र, अलिअलि चटपटे कुटुङ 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 घोल्थेँ, सन्चो नभएर छोडेँ चटपटे बनाउनु पर्ने। फेरि चटपटे नबनाउँदा पनि साथीहरू खाजा पनि बनाउँदो रहेछ। भोक लाग्यो भने कुन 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 घोलो खाइहाल्यो। अहिले त छैन साथीहरू, हाम्रो खाजा चाहिँ यही छ, बसेर खाम अब माइला कहाँ।
बसेर खाउँ माइला।
अनि साथीहरू म भरे मेरो फुल देखाउँछु ल, आज नयाँ फुल लिन जाने। हिजो मैले अर्डर गरेको थिएँ फुल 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 चाहिँ मलाई अति नै रहर लाग्छ, तर फुल भने सबैलाई नै रहर चाहिँ हुन्छ है। त्यो त फुल्दाखेरि झपक्क फुल जस्तै मान्छेको पनि हुनु नि, एकपल्ट झपक्क वयस आउनु फेरि बुढो हुनु, नमरी चाहिँ जानु, नमरी जानु
अनि त्यसरी नै त अब फुल झन् मरि जाँदैन झन्।
होइन, कुनै त अर्को साल उम्रिन्छ नि त, हो त्यस्तै अर्को जन्म।
हामी अर्को जन्म होस्, मान्छेको जुनी नै ठिक। खाजा बाबाको भुँडीले छेल्यो, क्यामेरा नै छेल्यो हजुरको भुँडीले।
नाना भन्नु छ नि,
के चाहिँ
ए दुईजना पनि कोसँग हुनुहुन्थ्यो लाइफमा
के चाहिँ ए लाइभमा बसिरहेको थियो अघि बहिनी। के भन्छ मैले भन्न आँटेको के भन्नु न, हाम्रो नयाँ गुन्द्री हिजोको भ्लगमा देख्नुभयो होला नि, आमाले बुन्नु भएको। यो त जुग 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 पो जान्छ अरे त, भिजेन ओरेन उयो भयो भने त।
कति खप्छ अरे। मुतेन भने अब त मुत्ने त छैन त, बच्चा बच्चीलाई पो मुत्छु।
बाबा सुस नगर्नु है फेरि, म त यहाँ भ्लगमा भनिदिन्छु नि, सुन्नुभयो?
मरिगएछ नि हौ।
मेरो बुढालाई आज एक जोड जुत्ता ल्याइदिउँ भनेको
त्यस्तो माया गर्नुहुन्छ बुढालाई? हजुरलाई नयाँ जुत्ता किनिदिनु अरे बाबा। किन चाहिँदैन? किन भन्न त?
कति मनपर्छ। उता उता तपाईँको खुट्टाको उतापट्टि किरा
किन बाबा? बाबा किन चाहिँदैन जुत्ता भन्नु त?
छँदैछ किन खप्टा खप्टा।
त्यस ला यताउति हिँड्नु पऱ्यो भने छैन अरे।
यता हिँड्नु पऱ्यो भने छैन,
किन
घरमा लानु तिन जोड छ, तिनै जोड घरमा लानु।
ला ला हजुरको घुम्नु जाँदा लाउने जुत्तै छैन अरे क्या बाबा?
हामी खालि खुट्टा जाने मान्छे हो।
हो र, ठिकै छ त। मिठो है सिमल तरुल। म त कस्तो मनपर्छ, सानीको त झन् अति फेभरेट।
के भयो जुत्ता राम्रो हेर्नु।
सानीलाई राखिदिनु भयो?
भुइँ बेलुका हामीले हिजो करेन्ट खाएको देखेको होइन, अनि फेरि चटपटेको कुरा केमा पनि निक्लो रहेछ अघि।
चटपट बनाएर खाएको मलाई के
हिजो चटपटे खाजा बनाएर खायौँ, खाजा पनि के हुँदैन भनेको। हामी बाबा हामी नहुँदा चाहिँ चटपटे करेन्ट भन्नु, करेन्ट खाजा लान्छु भने चाहिँ बिर्सेछ।
मसँग त न्यु खोज्दैन, डराउँछ।
कतिको बस्छ त। अब हेर्न कहिले स्कुलबाट दादाहरू के के खाजाहरू खान्छ, उसले पनि राखेको हो। यता नहेरी पहिला डस्टबिनमा हेर्छ, यो कसले खायो खोज्छ।
मसँग चाहिँ डराउँछ नि त, हजुरसँग चाहिँ हो न्यु खोज्छ
फेरि यस्तो हुँदो रहेछ नि साथीहरू, पेटमा बच्चा पेटमा हुँदा के के कुरा खानु मन लाग्छ, त्यही चिजहरू नानीहरूले धेरै मन पराउँछ क्या हो जस्तो लाग्छ मलाई।
होला।
मोमो त्यो कति ल्याइदिनुहुन्छ नि, मोमो अनि कोक कति मनपर्छ त्यही मनपर्छ।
होला।
त पेटमा हुँदा चाहिँ,
तँलाई चाहिँ प्रेग्नेन्ट हुँदा के खानु मन लाग्थ्यो?
त पेटमा हुँदा चाहिँ,
मलाई कोला कोला।
त पेटमा हुँदा मलाई के खानु मन लाग्छ धेरै? कुखुराहरू सिँगै कुद्थ्यो होइन, सर्लक सर्लक निल्नु मन लाग्छ त्यस्तो कुखुराको मासु, लोकल कुखुरा खानु मन लाग्थ्यो।
अब मलाई लोकल कुखुरा मनपर्छ त।
अनि रोटी, सेलरोटी
पेम्पाक।
सीतामा देमा बजार जान्छ नि, कहिले गएर उसले ल्याइदिएर खानु जस्तो लाग्छ शुक्रबारे बजार। पाहाडमा यता अहिले जस्तो कहाँ, तर अहिले पनि त पाहाडमा त दे भन्यो त्यही गाडी पुगिराखेको छ सबै। पहिला हाम्रो पालामा त कहाँ त्यस्तो देखायो।
अनि डेमा कहिले हजुर चाहिँ बजार जानु पाउनुहुन्न थियो? दिँदैन थियो?
जान्छु म, तर राम्रो छ नि आफ्नो सासु आमा, रिसै भए पनि
अँ
के
एकछिन हो।
दिने माया मायाएर जानुपर्छ नि, छोरी बुहारीहरूलाई कहाँ जानु दिन्छ?
नन्द भाउजूलाई एउटै एउटै खालको लुगा किनिदिन्थ्यो, कुर्ता एकै खालको थियो, सुट ज्याकेट एउटै खालको थियो।
माया गर्थेँ मलाई त सानोमा अझै पनि याद छ, झन् कोपाले कस्तो माया गर्नुहुन्थ्यो। खस्नुभयो यसको हँसाइ उस्तै। तर
र त नि त्यो काँटा घुमाइदिनु न।
बाबा के भएर दीक्षाको हँसाइले
पात खुस्किन खोज्छ।
कस्तो अर्कै पाराले हाँसिदिन्छ क्या फेरि यो।
त्यो मात्रै किनिदिन्छस्, त्यो अरू अरू फुल पनि किनिदिन्छस्।
आमामा फेरि क्यामेरा किनिदिन्छ हौ, जे जे गर्नु छ लिनु छ लिनु न।
त्यो महँगो महँगो फुल किन्नु हुँदैन क्या, हेर्दा नराम्रो। यो के ल्याएको त्यस्तो यत्रो छाङ्डा जस्तो
कुन चाहिँ
क्यामेलिया
त्यो क्यामेलिया फुले पछाडि राम्रो ठिकै हो छ हौ त्यो।
अब यत्रो बेरमा 8-10वटा फुल भने के त फुल हो?
त्यो भर्खर आउने बिरुवा
अनि त के उयो हो र, फलफुलको स्याउको रुख हो र त्यहाँ ए झुप्पा झुप्पा फल।
फुल त फुल हुनु पऱ्यो नि त, अरू फुल हेर त कस्तो फुल छ।
पोहोर त्यो उसकोमा के अरे उसको नाम बिर्सी भयो दादा के नाम।
गाइज यहाँ प्यारो प्यारो मान्छेहरू आउनु भएको छ है। हेलो, एकदम रेगुलर भ्युवर हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। चाराली भन्नुभयो नि, ए चारालीबाट आउनु भएको रहेछ। यता नि हेलो गरिदिनु न, thank you है, घरसम्म आउनुभयो अरे। ठ्याक्कै भेट भयो, एकछिनमा त निस्किन आँटेको थिएँ कि, अनि ठ्याक्कै भेट भयो। हामी चाहिँ गाइज फोटोसोटो खिचेर यहाँ बसिरहेको छु म। ए मलाई नै हजुरहरू नबोल्नु हुँदा त के घरिघरि मलाई नै अप्ठ्यारो लाग्दो रहेछ क्या, के बोलौँ बोलौँ हुन्छ। कोही चाहिँ मजाले खुलेर बोल्नुहुन्छ होइन, होइन अफ क्यामेरा त उहाँ नि बोल्नुभयो, तर अन क्यामेरा चाहिँ के बोलौँ बोलौँ हुँदो रहेछ के है। ल thank you so much है, thank you. ल गाइज चारालीबाट नि आउनु भएको थियो उहाँहरू, एक दुईजना चाहिँ अब डेली भ्युवर हुनुहुँदो रहेछ, अरूले पनि टिकटकहरूतिर नि हेर्नु हुँदो रहेछ।
अन्त मजाले
खुसी लाग्यो, खुसी लाग्छ नि जहिले पनि भेट्न आउनु हुँदा र म घरमै हुँदाखेरि होइन। अनि हिजोको भ्लगमा मैले भनेको थिएँ नि मेरो सामान आएको छ अरे, मैले त केही अर्डर गरेको छुइनँ, के आएछ त भनेर। म पनि एक्साइटेड छु क्या, के चाहिँ आएछ भनेर, किनभने मलाई ड्याम स्योर म केही नै अर्डर गरेको छुइनँ एक्सेप्ट मेरो साउनीको स्टोरबाट। आइपुग्न लाग्नुभयो अरे, त्यही पर्खिरहेको छु। अनि त्यस पछाडि हामी फुल लिन जाने। फुल
फुल चाहिँ यहाँ देखाउन, बाबाले रोपेको हौ, बाबाले रोपेको फुल देखाउ न। मलिलो हात भनेको मलिलो अरे के, अस्ति भर्खर हाँगा गाड्नु भएको हुने बिरुवाको चिल्लोपात बने जस्तै फुली गएछ।
कुन चाहिँ साँच्चै आफै नि यत्तिकै गाड्नु मात्रै भएको थियो, फुल्दैछ।
अनि यो के भएको त अनि यो अचम्म होइन त।
बगम्बलिया मलिलो हात अरे नि त हौ, मनपर्ने त यिनीहरू हो।
हात
मेरो सामान पनि आइपुग्यो होइन, तर नि मैले यस्तो हेर्दाखेरि चाहिँ थाहा पाएँ कि के हो जस्तो लाग्यो मलाई। किनभने किन थाहा छ?
खोलेको त देखेन।
मैले थाहा पाएँ ट्राइपोड स्ट्यान्ड कसले पठाइदिएको भनेर, करण भाइले हो कि होइन? करण भाइले ठ्याक्क मैले कसरी थाहा पाएँ थाहा छ यो ट्राइपोड स्ट्यान्ड? अस्ति भर्खर मलाई म्यासेजमा भनेको थियो क्या भाइले, अस्ति
ला पछाडिबाट झन्डै दिनुभयो
के अरे बर्थडेमा पनि त मलाई अर्ली सरप्राइज गरेको थियो नि अस्ति बर्थडेमा पनि। अनि भाइसँग बोलिरहेको हुन्छ, अनि त्यस पछाडि नाना तपाईँलाई एकदम चाहिने कुरामा पठाइदिन्छु भनेर, अनि मैले चाहिँ के हो मैले गेस गर्दैछु है भनेर, किन भन्दाखेरि मैले भ्लगमा अस्ति भनेको थिएँ क्या मलाई अब स्ट्यान्ड चाहियो है, मैले त त्यसरी र भनेको थिइनँ, तर पनि हेर्नु मेरो नेचुरल अर्ग्यानिक स्ट्यान्ड हेर्नु त भनेर मुढा पिरा अन्त त्यस पछाडि चेयरहरूको देखाएको थिएँ कि, अन्त त्यही भएर यी ट्राइपड स्ट्यान्ड वा वा thank you so much Karan भाइ। यो अर्को चाहिँ के हो तर? यो चाहिँ थाहा पाएँ, अर्को चाहिँ थाहा छैन है।
सबै हेरौँ न हेर्दा।
फेरि हाम्रो अम्बिका दिदीलाई क्या एक्साइटेड हुन्छ।
ल राख न यहाँ, मलाई एक थोक हेर्न मन लागेको छ, एकछिनमा आउँछ।
ट्राइपड स्ट्यान्ड है,
वाक्क लाग्छ।
ओए कस्तो दामी हेभी आयो।
छ र।
भन्दाखेरि मैले अस्ति लिएको वाला चाहिँ सस्तोवाला थियो क्या। वा यार
अब हामी पनि उहाँ गेटमा जाउँ कान्छी, मोबाइल राखिहालौँ अनि टिकटक बनाऊ।
करण भाइ कस्तो दामी छ। ए thank you so much, thank you भाइ। अब त फेरि फोन सोन जता नि अड्काएर टक्क लाएर हो नि त। ल फेरि राम्रो रहेछ हौ स्ट्यान्ड, thank you. यो चाहिँ के हो?
अब हो त खोलौँ न, हेरिहालौँ।
लाइट होला हौ यो नि, लाइट होला नि,
हेरिहाल्यौँ भने यो के हो? यो चाहिँ
तिम्रो त्यो घरमा भएको लाइट जस्तै जस्तै पनि छ नि। ला नङ भाँचिन्छ है।
के रहेछ? एउटा बाबाले भन्नु
दाँतले हान्नु आयो।
दाँतले हान्नु अरे क्या।
महँगो पर्छ होला नि त्यो त
आमा मेरो अनबक्सिङ गर्ने पारा हेर्नु न। यो चाहिँ के रहेछ हौ?
अब त्यो
ये क्या है? ऊ करण बस्नेत सरप्राइज गरेकोलाई म नाम थाहा पाउँदिनँ।
त्यो चाहिँ ट्याप्रो होला।
यो चाहिँ उयो जस्तो लाग्यो हौ मलाई।
त्यहाँबाट बिल पनि रहेछ, राख है, उयो होला।
Ring light, ring light, ring light.
लु जा, लु माइजू,
माइजूलाई काम आयो।
Thank you so much भाइ। टिकटकहरूमा अर्को ठुलो चाहिँ छ नि त,
त्यो बजाउँदै यहाँ नआउनु है, भिडियो हुँदैछ।
सानोबाट रिङ लाइट रहेछ। Thank you भाइ। यो चाहिँ टिकटकहरूको लागि लाइभहरू बस्दाखेरि ट्याक्क हुने रहेछ। Thank you so much. Ring light and tripod stand. Thank you very very much Karan bhai for making me smile, for making me happy and for giving surprise. Thank you.
फुलमाला गरेर आएको भनेर यहाँ झगडा गरेर छुट्नलाई होला नि भन्नुहुन्छ मान्छे चाहिँ।
को चाहिँ
बाबाले नि
यस्तो गरेर मजाको दुलो देखाउँदैछु, सुँगा भन्छ।
को फुलमा
अस्ति म त ल्याइदिएको त दुई जोड आमा छोरीलाई त्यति दुई जोड लिएको होइन।
को चाहिँ फुलमाला गरेर आएको?
बाबाले फुलमाला गरेर आएको भन्दै थियो हिजो, अनि होला नि न्यु खोजेको। अब न्यु त खोज्नु पर्यो नि त, झगडा परेको।
कसको फुलमाला?
फुलमाला नि केटाकेटी कसरी फुलमाला लाउँछ नि इङ्गेजमेन्ट हो त्यस्तो।
कोसँग कोसँग गरेर आउनुभयो?
अब कोन त नि
रिङ खै रिङ, रिङ खै रिङ।
यो मैले कमाइदिएको, यो ल्याउनु मेरो, यो ल्याउनु
अब कसले कमाइदिएको अरे घाँटीको?
मैले, यो पनि मेरो ल्याउनु।
ओ ओ my God.
योभन्दा ठुलो ठुलो मडवारी लाउँछ।
ए नि त
मारवाडी ल्याइदिने आउने पऱ्यो।
सिजलिङ छोरी त को त नामै आएन त हौ। ठिकै छ, होस् ल नि त। मेरो यो ट्राइपडको स्ट्यान्ड भयो, ट्राइपड स्ट्यान्ड भयो, यो चाहिँ रिङ लाइटको स्ट्यान्ड भयो। ए यो अब यसमा लाइभ बस्नुपर्छ। मेरो करण भाइले पठाइदिएको पो त।
अनुहार चाहिँ साह्रै हेर्न मन लागेको छ त्यो भाइको, कस्तो चाहिँ हुनुहुन्छ कोनि।
किन
चक्लेट पनि खाइयो, रिङ पनि हेरियो अस्ति बर्थडेमा।
अस्ति?
अहिले अब यो आयो, अब हेर्नुपर्छ फोटो।
अब यसमा लाइभ बस्नुपर्छ मसँग।
कति राम्रो
कति क्युटवाला छ यो सानो, यो क्युट छ वाला। अँ ल्याइदिन्छ ग्रेसफुलबाट। यो चाहिँ दामी छ झन् अझ। मभन्दा कत्रो अग्लो छ अम्बो। ओइ हाम्रो है टिकटक बनाउने अब अड्काउनु पर्दैन त मुढा पिराहरूतिर।
लच्कियो
अँ यही गीतमा नाचेको है। लच्कियो मेरो कम्मर मस्कियो मस्कियो, नाच्दैन मस्त नाच्दैन।
हेर्नु त, हेरेको त्यहाँ हेरेको थियो, हेरेर नाचेको हेरेको थियो। जिब्रा टक्नु न हौ।
मस्कियो मेरो आधार चोरी चोरी हेर्छन् मलाई,
रुवानु न, खुट्टो चाहिँ पहिले हेर्नु न बहिनीको।
कस्तो पापी रहेछ जवानी।
त्यहाँ हेरेको थियो, हेर्नु न हौ, अम्बिका दिदीको हेराइ मनपर्छ।
ल गाइज अब हामी चाहिँ फुल लिनु जानु आँटेको होइन। मम्मीलाई फुल भनेपछि थाहा छ होला नि होइन, पुरा फकाउनु हुँदै थियो मलाई तर त्यस्तो फकाउनु त पर्दैन थियो, तर पनि अब उहाँलाई झन् खुसी बनाइदिउँ भनेर क्या।
के फकाउनु, म फकाउनु?
फकाउनु भएको थिएन, फकाउनु भएको। हेलो नमस्ते नमस्ते, कहाँबाट आउनुभयो ठ्याक्कै?
हामी चन्द्रगढी, म रियाजको साथी।
ए हो, हेलो हेलो, मेरो रियाज भाइको साथी।
हाई,
हेलो, कहाँबाट आउनु भएको? I mean घुम्न, ए घुम्न आउनु भएको थियो?
हामी त्यही चन्द्र एयरपोर्टकै अगाडि हो। हजुर,
ए अब घुमिसक्नु भएको कि अब फर्किनु लाग्नु?
हामी त चटपटे खान आएको थियौँ।
ला छैन नि अहिले त चटपटे त।
ठिक छ, मेरो बहिनी के आरोग्य र जेन चाहिँ एकदम हजुरको एकदम ठुलो फ्यान हो।
हजुर हजुर,
यसो एकचोटि हाई भनिदिनु न, म एउटा भिडियो बनाउँछु ल, ब्लग भइरहेको हो।
ए के या स्योर स्योर, हुन्छ हुन्छ, अँ स्योर स्योर हुन्छ। भ्लग पनि भइरहेछ, यहीँबाट पनि भन्छु के अरे नाम?
हाई हाई हाई, आरोग्य र जेनी छ क्या।
आरोग्य र जेनिसालाई हेलो फ्रम my vlog. ल ल गएको गाइस। साथी हिजो अस्तिको दिनको भ्लगमा क्या मम्मीले एक्स्ट्रा भन्नु जानुभयो भने कुर्ता किनिदिन्छु भनेको थिएँ, लु भन्नुहोस् त।
एक्स्ट्रा
अँ भएन छिटो, एक्स्ट्रा होइन हो।
एक्स्ट्रा एक्स्ट्रा
पहिला मैले अस्ति कङ्ग्रेचुलेसन्स भनेको छु कि होइन नि, एयर होस्टेस पो रहेछ त। लु भन्नु,
air hostess, air hostess.
Homework दिइरहेको छु नि म घरिघरि। फुल लिनुको लागि चार चारजना जानु अरे, हेर्नु यहीँ राम।
फुल चाहिँ केमा राख्नु?
फुल चाहिँ अब पछाडि
पछाडि हुन्छ नि त नि, तर ठुलो पनि भेट्यो भने त बोक्छु पो आज।
ए ल
बोक्नु भनेको छ।
डिक्कीमा सुताउने।
तर होस् धेरै खर्च गराउँदिनँ।
किन्नु न किन्नु, घर राम्रो देख्छ। ल गाइज, हामी चाहिँ अब यहाँ नर्सरी आइपुगिसक्यौँ कि। अब मम्मीले फुलहरू कुन चाहिँ प्लान्ट भन्नु पनि भएको छ, प्लस अरू एक्स्ट्रा पनि लिँदै भन्नुहुँदै थियो। जे जे लिनुहुन्छ मेरो साइडबाट ओके ओके। कुन चाहिँ अहिले चाहिँ एक्स्ट्रा हेर्नु भएको हो? अङ्गेरी
अङ्गेरी होइन,
कुन है म थाहा छ। ए
अङ्गेरी नै हौ,
हाइब्रिडबाट हो अरे हौ।
जङ्गलमा पाइन्छ नि हाम्रोमा।
हाइब्रिडबाट हो अरे क्या यो। कति धेरै प्लान्ट। ओहो, उतापट्टि झन् कस्तो दामी दामी छ नि, हेर्नुहोस् न गाइस। आहा, फुल मन पराउनु हुनेहरूले त हेरेको हेरै हुन्छ नि हौ। के अरे, जाउँ न उतापट्टि, यतापट्टि झन् राम्रो राम्रो छ नि।
कोहीसँग डेट जानुभयो भने प्लिज गाइस, मलाई चाहिँ त्यो क्याफे उयोतिर होइन, मलाई चाहिँ लाइक
कोहीसँग डेट जानुभयो भने what do you mean by कोहीसँग?
म चाहिँ कोही जानु पर्यो भने या होइन, मलाई चाहिँ यस्तोहरूमा लग्नुहोस्, हरियालीहरूमा क्या,
कोही केटासँग जानु पर्यो भने मलाई यसरी लग्नु भन्न हरियालीहरूमा।
नर्सरी ल्याउने पऱ्यो।
माउन्टेन हिल्सतिर।
ए ल ल ल ल,
बुझ्नेले बुझ्नु होला भन्दै नि यहाँदेखि।
नर्सरी लानु है दीक्षालाई चाहिँ नर्सरी।
नमस्ते नमस्ते भन्ने मम्मी त हेरेको हेरै हुनुभयो त होइन। ठिकै छ त। हेलो, फेरि पनि welcome छ मेरो भ्लगमा।
तपाईँहरूलाई चाहिँ welcome हाम्रो,
Thank you so much.
तर मार्नुहुन्छ होला आज पनि।
हजुर ए ला किन अन्त त्यत्रो बनेको थियो झन्।
होइन कि यस्तो भयो, म हिजो जिम गएँ होइन, जिम जाँदा घरमा यति धेरै कस्टमर आउनुभएछ अनि उहाँलाई पनि थाहा भएन छ क्या।
ल
अनि फुल त यस्तो धेरै डिमान्ड, अनि मान्छे खोसा खोसै भएछ क्या त्यहाँ।
मैले यता कहाँ देखेँ जस्तै लाग्यो टिकटकतिर।
अब आएपछि के गर्नु, मार्नुहुन्छ होला हौ।
हजुर होला। ला अब त मार्ने हो, अब त रिसाएको।
मलाई त्यो डर लागिरहेको थियो मार्ने हुन्छ होला। 10 दिनमा नि आउनु त आउँदैछ, तर उब्रेको त उब्रेको छ होला अलिअलि, म हेरिदिन्छु ल।
म त अनि छुट्याएर राखिदिइहाल्नु भने के गरेर
23वटा अघि नै 23वटा भनेको छु खै
ला मै स्याड भएँ
राखिदिनु भएको होला।
छ होला।
फेरि। कहाँबाट अटोलाई फेरि भनेर पो ल्याएको त।
राम त होइन नि
बिचरा अटो पिकनिक जानुभएको त।
तपाईँलाई म
पिकनिक भयो जानुभएको अटो पनि दोमुखाबाट बोलाएर लिएर आएको पो त। के गर्नु
यार क्यालिबर कतिवटा छ, कतिवटा चाहिँ उब्रेको छ? ठुलै गल्ती हो।
तर हाम्रै गल्ती हो भन्नुहुँदैछ होइन। म पनि बुझ्छु, यस्तो हो क्या, हामीले केही बेच्न थालिसके पछाडि अरू अरू अर्डर आइसकेको हुन्छ, गइसकेको हुन्छ, अब उता कस्टमरलाई के भन्ने। हजुर पनि ठ्याक्क त्यही पर्नु।
अन्त सेम सेम कस्तो गाह्रो हुँदो रहेछ क्या त्यस्तो हुँदा।
गाइज म अस्ति त्यस्तै त्यस्तै हुँदै थिएँ नि है, म बुझ्छु क्या गाह्रो हुन्छ, तर उहाँले राखिदिनु भएको रहेछ, आउँदैछ है।
तर don't worry, आफ्टर 10 days पछि चाहिँ आउँदैछ हाम्रो फेरि क्यालिबर छुवा।
यस, मलाई त भन्नु नि आउँदैन, तर उहाँले भन्नुभयो अनि यस भनेको क्या मैले।
होइन, इजी वर्ड पनि छ त्यो, मिलियन्स बर्ड्स भन्छ क्या।
Millions bird, okay, millions bird 10 days पछाडि पनि आउँदै रहेछ। हामीले चाहिँ अस्ति नै अर्डर गरेको थियौँ नि त, मम्मीले टिकटकमा देख्नु भएको रहेछ, अनि टिकटकमा देख्न साथ कल गर कि गर गर कि गर भन्नुहुँदै थियो, अनि आफै गर्नुहोस् न हौ भनेर भनेको। 10 दिन पछाडि आउँछ अरे, तर अहिले त दिनुहुन्छ अरे नि त यो, अन्त 10 डेज पछाडि आउँछ भनेर नि मैले भनेको छु।
उहाँले गर्नुभएको थियो नि
हिजो पनि आउनु भएको थियो अरे कि कस्टमरहरू चाहिँ
तपाईँलाई नि, उहाँहरूलाई नि, नत्र यस्तो गर्दा भइहाल्यो नि।
पुरै खोसामार जस्तै भएछ क्या।
उहाँहरूलाई पछि त्यो सानो बिरुवा आएपछि पठाइदिँदा भइहाल्यो नि, त्यही त रहेछ। तपाईँहरूको घरमै आइहाल्छ नि हामी फ्री भयौँ भने।
हो, फ्री त हुनुहुन्न हजुरहरू, फिक्स थाहा छ। फेरि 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 अटो बुक गरेर त आउँदैन होला अरे, किन भन्दाखेरि भनिसकेको थियो नि त। यहीँ हो जुके त्यो जामुनखाडी सिमसार। हजुर
किन लैजाउँ मलाई अरू हजुर
तपाईँ र म जाउँ न अरे।
किन के भयो ठुलो चाहिँ?
त्यसो भए लैजाउँ। ठुलो त अब म गमलामा सार्छु, फेरि लगेर म गमलामा सार्दा मर्छ होला।
ठुलो पनि एकदम सस्तोमा दिएको मैले क्या फेरि है।
पटमा त ठिक्क ठिक्कको हुन्छ नि त।
उहाँहरूलाई 10 दिनमा उहीँ ल्याइदिन्छौँ बरु तपाईँ आउनु
उहीँ ल्याइदिनुहुन्छ। मम्मीले हिजो अस्तिको दिनको भ्लगबाट भन्नुभएको होइन, मेरो नयाँ बिरुवाहरू
हुँदैन।
नयाँ बिरुवा आउँदैछ, अनि आज चाहिँ म लिन जाने भन्दै
आउँदैछ भन्दै।
खत्रै गाइजले काम बिगारेको।
खत्रै
हो दाइले हो है, दाइले हो
मलाई अगाडि भनेर राख्दै म राखिदिन्थेँ नि त नि।
यस्तैमा फुल्छ त, यही फुल हो यही।
यस्तै अझै मजाले फुल्छ क्या यो चाहिँ, अझै यो यसरी यहाँ हेर्नु त यस्तो फैलिन्छ कि, त्यही भएर चाहिँ मैले चाहिँ ठुल्ठुलो गमलामा रोप्नु खोजेको क्या।
फुलले। तर म बुझ्छु अब कस्टमरहरू अब यताउता भइसके पछाडि के गर्नु।
फेरि आएपछि त्यो अप्ठ्यारो हुँदो रहेछ, उहाँलाई पनि थाहा भएन कि म जिम हिँडिहालेँ, मलाई गर्नुभएको थियो अर्डर।
ए यहाँबाट नजिकै जिम कुन छ? हेरौँ है, हेरौँ हेरौँ कुन चाहिँ हो, के चाहिँ हौ? लु यो के अरे बगमबेलिया त पुग्यो होला हौ मम्मी घरमा।
यो त होइन रहेछ भनेको त
यो अर्कै हो, यो अर्कै हो, यो राम्रो खालको छ।
अर्कै छ हौ।
ऊ त्यो लाइट पिङ्क पनि कति राम्रो है,
त्यो त सोधेको त्यो एउटा लगिदिन्थ्यो भनेर, त्यो खालको छैन।
लाइट पिङ्क लाँदा हुन्छ। अलि छिटो गरौँ, अङ्कलले पनि पर्खेको पर्खे हुन्छ। उतापट्टिकोहरू कुनै मन परेन?
अङ्गेरी हेर न कति राम्रो फुलेको कलर नि।
उतापट्टितिर मन परेन? अब 10 दिन पछाडि आउँछ रे त, के गर्नु? Better luck next time, next time रे हौ, बेटर लक नेक्स्ट टाइम।
गमलामा चाहिँ त्यो चाहिँ नरोप्नु
यिनीहरू कति राम्रो छ, लानुहुन्न मम्मीले। अब अझै थपी माग्नु हुँदै थियो 25वटा जति, 20-25वटा। के यसो लानु हुने?
नबोक्नु त
यो कलर पनि राम्रो छ त
राम्रो छ त। कसरी छ यो चाहिँ? कसले?
भाइले, उहाँको छोराले।
ए ए यो चाहिँ कसरी छ गाइज? मैले नि होइन अस्ति राति आउँदाखेरि यो राम्रोसँग देखाउनु पाएको थिइनँ नि त। यहाँ हेर्नु न, यसरी बुनेर राख्नुहुन्छ क्या उहाँले चाहिँ, कस्तो मजाले। यो त झन् सानो सानो पो त, ठुलो त कत्रो छ यहाँबाट। तर मैले अस्तिको पालि प्लान्ट लिन आउँदा पनि मैले देखाएको थिएँ हौ हजुरहरूलाई। यो चाहिँ यहाँ मात्रै यसरी गर्नुहुन्छ अरे क्या। युट्युबहरूतिर पनि देखेको थिएँ, तर बाहिर बाहिरतिर क्या कसरी बनाउँछ भनेर बनाउनु चाहिँ बनाउनु हुँदो रहेछ, तर यता चाहिँ यहीँ मात्र गर्नुहुन्छ। यतापट्टि छ ठुलो, यो वाला होइन क्या। ओ यो बढी कस्तो राम्रो राम्रो छ नि। अब तर यस्तो हो क्या गाइज, यो प्लान्टहरू भनेको चाहिँ, यो फ्लावरहरू भनेको चाहिँ हामीले जहाँ जहाँ रुखमा फुलोस् कि भुइँमा फुलोस् कि डालीमा फुलोस् कि होइन, पुरै जहाँ पनि राम्रो लाग्छ क्या। अनि जब यसरी प्लान्टै प्लान्ट भएको ठाउँमा यसो नर्सरीहरू ग्रिनरी एरियाहरूतिर गइन्छ, त्यो मनै शान्त हुन्छ, राम्रो लाग्छ, मोहक भइरहेको हुन्छ कि आहा आहा कति राम्रो है, कति राम्रो है छ्या भन्ने त्यो वर्ड निस्किँदै निस्किँदैन क्या। अनि कति राम्रो क्या, सबै फुलहरू फुलेको ओरेको स्याहार्दै राख्दै हुनुहुन्छ उहाँ दाजु एन्ड दिदीले। एज त मभन्दा सानो पनि हुन सक्नुहुन्छ, तर अब दाइ भएपछि दिदी भनेको सानो चाहिँ फेरि किलाई पो हाल्छु। मम्मीलाई फेरि यो मन पर्यो अरे, अब यही लाग्नुपर्छ होला।
यस्तो बरु यो काट्नु होइन, अनि तपाईँको यो यिनीहरू चाहिँ नकाट्नु, यो डाँठ छ नि, यहीँबाट फ्लावरिङ दिन्छ कि यिनीहरूले। अब हामी चाहिँ नर्मली यहाँ फुलै फुल्दैन भनेर यहाँ तल काट्छौँ, अनि त्यो फ्लावरिङ आउँदैन क्या। अब यो तपाईँ यो टिप्नु भयो नि, होइन तपाईँले देखाइदिएको मैले एकजना।
नटिप्नु न ल।
ए
मम्मी त फेरि यस्तै हो कसम चाहिँ, त्यो टिपे पछाडि चाहिँ फेरि अर्को आउँछ।
अब बुझ्नुभयो नि त, त्यसरी फेरि आउँछ। म त होइन, अब त्यो हामीले नर्मली काट्छौँ नि त यहाँनिर, अब प्रायः चाहिँ नकाट्नु क्या, यहीँबाट
हजुर
अनि खास
गाइज हजुरहरू पनि सुन्नुहोस् है, नकाट्नु
फ्लावरिङ आउँछ।
नर्मली चाहिँ कहिले कुन महिनामा काट्नु होला नि त्यो चाहिँ म
अरे क्या।
यसलाई भनेको त्यो रेनिङ सिजनमा मात्रै काट्ने हो क्या, रेनिङ सिजन धेरै ग्रोथ हुन्छ नि त यिनीहरूको, त्यो टाइममा मात्रै ट्रिमिङ गरेर मिलाउने हो क्या।
पानी पर्ने सिजनमा। ए अहिले चाहिँ जस्ट टिप्नु पर्यो, टिपेर नाङ्गै बनाइदिइरहेको छु भोलि बिहानसम्म।
अहिले त तपाईँको यो होइन होइन, अब यो फुल झरोस् न त, यो फुल झरोस् होइन,
टिप्नु हुँदैन। अब लानु आँट्यो त फक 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 टिप्नुहुन्छ लु।
होइन एउटा टिपेर देखाइदिएको यसरी गर्नु भनेर।
हजुर अब मम्मीले त कसम मार्नुहुन्छ अनि हो त नि।
भोलि बासी हुन्न होला नि त, घरबाट आउट।
गाइज मैले चाहिँ दुईटा गमला किनेर लग्दैछु है, कति राम्रो हेर्नु न। ऊ यो त म गएर टिकटक बनाउँछु अन्त आमामा अर्को पनि राख्नु भएको हेर्नु न, टक्कैसँगले त्यहाँ यी दुईटा।
बिहान मैले
अहिले यहाँ सुन न, अब यो
खुसी हुनुभयो त?
आमा एकदम
कसरी चाहिँ लाने हो त, हुटमा राख्नु
अब 9-10 दिन पछाडि आउँछ अरे त फेरि।
उता झन् कतिवटा फुल रहेछ एउटैमा।
पर्ने हो।
लु जाउँ। सबै क्रस गरिदिनु भएको हो त्यही भएर।
अस्ति दाले अस्ति मलाई उमा सेयर गरिरहेको थिएछ,
यसरी एउटैबाट डबल डबल एउटा दुईटा तिनवटा जति कलर छ त।
यहाँ हेर्नु न रिसाएर।
ए किन रिसाएको त तिमी चाहिँ, फुल्नु बिर्सेछौ। Thank you so much. लु बाई बाई, फेरि भेट्दै हुन्छ सर है, त्यस्तो टाढा पनि छैन।
फेरि फेरि आउनु होला।
बाई बाई दा, खत्रे गाइस, बाई बाई दाइ।
बाई बाई खत्रे गाइस, फेरि आउनु होला है।
ल जे होला होला। ल निस्केको है गाइस, हामी चाहिँ एकदमै खुसी भएर, म त खुसी नै हो, तर मम्मी चाहिँ सुरुमा स्याड हुनुभयो, तर फेरि खुसी भएर जाँदैछौँ है हामी। यो कहाँ राख्नु? म अगाडि बस्छु, हजुरहरू पछाडि गमला दुइटा बोक्नु, म त अगाडि बस्छु। सो गाइज हजुरहरूले कति पनि सोध्नुहुन्छ होइन, मैले आएको चाहिँ यहाँ ल चारपानी नर्सरीमा हो, नजिकै हुनुहुन्छ भने आउनुहोस्, अनलाइन पनि हेर्नुहोस्, उहाँहरूले पनि डेलिभर गर्नुहुन्छ। अनि एउटा सपोर्ट हो नि त आफ्नै गाउँठाउँको नजिकै होइन। फुल त हो, फुल जति बाँड्यो जति उयो गर्यो त्यति नै राम्रो हुन्छ क्या। Let's support each and every one. जसले चाहिँ एकदम हार्डवर्क गर्दै हुन्छ। हेर्नु त एउटा गमलामा फुल फुलाउन कति टाइम लाग्छ, कति हार्डवर्क चाहिन्छ।
दुइटा बाजेर के झगडा परेर घर पुग्दा त के हुन्छ होला नि।
ल गएको है गाइज, आयो है आयो आम्बो, लु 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 हाम्रो घरको बुहारी पधारे, welcome गरौँ, welcome.
तल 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 अलि तलबाट तान्नु।
खत्रे गाइस।
लु कराउनु हुँदैछ है अङ्कल, लु काट्नु न।
आयो मऱ्यो छुटेर समोसाको केडा केडा आयो।
यो त कस्तो राम्रो छ हौ साँच्चीमा। हेर्नु त एउटैले ढकमक्क
दाम पनि त फेरि बहिनी, दाम पनि त फेरि त्यही अनुसारको होला नि त।
3000 एउटाको।
हामी लिनु गएको त सकिँदै गएछ।
यहाँ पनि हाम्रो पनि कलर कलरको त छ नि, डिफ्रेन्ट डिफ्रेन्ट कलर भयो, यो अर्कै भयो। ए यिनीहरू पनि सबै छ। आमा आज त मम्मीले त लु फुलहरू पनि लु, यो त घरको लागि भयो, दोकानको बिल छुट्टै यहाँ क्युआर गर्नुपर्ने छ। कति रहेछ बिल खै हेरिहाल्यौँ त। तारा राई बिल हेरौँ त कति रहेछ बिल।
50,000 आयो होला।
कसम 50,000को त के सामान राख्नुहुन्छ र हौ?
आएन है, छ्या। यति छ सामान 15-16 हजार चाहिँ ए हो, तर अस्तिको हप्ता त
खै खै
टनकै आएको छ यी।
झन्डै आयो होला नि, अस्तिकै थियो नि त 14 त।
14,000। अह अह
14,010 रुपियाँ के 4,000
खै
अबे यो त के हो 32,400
अँ हो नि, अस्तिको 14 थियो नि त नि।
14 आजको होइन, अस्तिको 16-17 हजार, आजको 14,640 रहेछ।
हो।
के भन्नुहुन्छ, अस्तिको 14,000 आएको होइन र?
भने पछाडि अनि
होइन, अगाडिको पो त 32,485 भएछ हौ।
राम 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 राम। अनि त्यो दोकान त मैले चलाएको जस्तै भयो त अनि होइन?
तेरो त हो त
सामान हालिदिने मै, सामान गरिदिने म के साह्रो काली भएको, राम राम राम। अनि उहाँले चाहिँ जस्ट बेच्नु हुने मात्रै। कति रे?
अनि के त हो नि दोकान अनि सबैकै हो नि
32,485। फेरि म लगाइदिन्छु भनेपछि मैले दोकानको पैसा छोडी ड्याङको ड्याङ चलाएँ नि त।
होइन त्यत्रो अनि।
लगाइदिन्छु लगाइदिन्छु। लु है गाइज, मैले सामान आज यो त देखाउनु पर्यो नि त अरू बेला।
पऱ्यो त्यो त
कति भयो अरे?
485।
32,485। यहाँ फुलमै गयो, त्यहाँ फुलमा गमलाको।
एक बार पठाइदिनु भन्नु।
अब हजुरहरूले अनलाइन पनि देख्न सक्नुहुन्छ, 3000 3500 हो।
तर उयो के अरे
हेर्नु यस्तो राम्रो राम्रो छ होइन, मिलाइदिनु भयो उहाँहरूले, तर रेट त त्यो हो नि त।
फुल त अलिक मिलाएर दियो।
अनि
के बार पठाएकै रहेनछ।
ल गाइज म चाहिँ गएँ ल। आम्मा आज त मेरो त बाबा चुना लाग्यो भन्नु कि के भन्नु हौ त्यो?
के चुना लाग्यो?
हेर्नु त दोकानको
किन चुना लाग्यो?
लाग्यो लाग्यो चुना लाग्यो। कन्टिन्यू गर्दैछु भिडियो, किन भन्दाखेरि हिजो कस्तो राम्रो बेलुका यति रमाइलोवाला कन्टेन्ट थियो, तर लाइन गएर राति 12 बजेतिर आएको अरे, मैले त थाहा पाइनँ, लाइट उज्यालै रहेछ होइन। बिहान 4:30मा बिउजेर लाइट अफ गरेर फेरि सुत्दिएको होइन। अनि अहिले पनि लाइन गएको थियो, अहिले आयो फेरि लाइन आयो, अहिले चाहिँ लाइन आएछ।
छ।
एनिवेज हिजो चाहिँ हामी चाहिँ टक्कसँगले घरमा अलिकति रिक्याप पनि दिउँ न होइन, लोकल भाले ढालेर यस्तो मिठो गरेर सबजना हल्ला गर्दै खाएको, हल्ला गर्दै भन्दा को को हुन्छ अनि मम्मी बाबा म माइला सानी मिरिया कान्छा आम्मामा मजा आएको थियो होइन। अनि त्योहरू चाहिँ मैले देखाउनु पाइनँ। एनिवेज मैले हिजो नै भिडियो एन्ड पनि गर्थेँ, तर केही छैन। ए साउनीकोबाट मेरो सामान पनि आयो, चाहिँ माइलाको देखाउँ यो पनि माइलाको ज्याकेट। This is माइलाको ज्याकेट, भित्र पर्छ बाहिर पनि, बाहिर चाहिँ फर छैन है, भित्र त लगाएर देखा न कस्तो हुन्छ कि एकैचोटि भोलि पर्सि। यो चाहिँ हो माइलाको होइन।
एकैचोटि भोलि हौ, भोलि
This is from Graceful Closet. हजुरहरू लिनुहुन्छ भने ग्रेसफुल क्लोजेटलाई मेसेज गर्नु होला, अरू पनि कलरमा छ होइन।
छ।
अनि यो चाहिँ मेरो चाहिँ नर्मली एउटा ब्ल्याक स्कर्ट, मेरो ब्ल्याक स्कर्टहरू 3-4वटा थियो कि कसम मलाई लास्ट इयरदेखि लगाएको ब्ल्याक स्कर्ट योहरू होइन छैन हौ, अहिले साइडमा काटेको पनि थियो त। ए यो वाला काटेको मनपर्छ नि त। ए मेरो पहिला पहिलाको फोटोहरूको हेर्नु होइन, छ स्कर्टहरू। अनि अस्ति मैले एसआरबीको सोमा जाँदा पनि, बाई the way एसआरबीको सो दुबईमा पनि हुँदैछ अन जनवरी 4 है, मैले अस्तिदेखि भनिरहेको छु। एसआरबीको सोमा पनि ब्ल्याक स्कर्ट लगाएर गएको थिएँ, त्यो चाहिँ अलिकति लेदरमा हो, अनि त्यही भएर मैले त्यो पनि त्यहीँ होला। यो सिस्लिङ रोहिणी के साह्रो केयरलेस होला भन्दैछ, लुगा कहाँ राख्नु ढङ्ग छैन है भनेर। ठिक्कवाला हाइनेक आएछ यार। म कन्फ्युज भएँ क्या, ब्ल्याकमा लिने कि व्हाइटमा लिने भनेर। अनि हाइनेकहरू मलाई यहाँ माथिसम्मको हुन्छ नि यस्तो फिल हुन्छ क्या, कि त ओभरै जाडोमा चाहिँ त्यस्तो लाउँदा हुन्छ होइन। हामी त अब ओभरकोटहरू त्यो हाइनेकहरू लाउँदा हाइट हुनेहरूलाई त क्या दामी देख्छ, हामी त जादु। अनि त्यही भएर यहाँ मुनिसम्मको ल्याएको, यो ब्ल्याकमा छ। अनि त्यस पछाडि यो चाहिँ व्हाइटमा। हाम्रो साउनीकोमा नि होइन यति धेरै अफोर्डेबल लुगाहरू पाउँछ नि, राम्रो राम्रो लुगाहरू पनि होइन। अनि मलाई कति भाउजूहरूले नि भनिराख्नु, तिम्रो साथीकोमा कस्तो सस्तो सस्तो हौ, त्यस्तो राम्रो राम्रो लुगाहरू पनि, त्यस्तो ट्रेन्च कोटहरू त 2000हरूमा त आउँदैन त भनेर भनिराख्नु भएको हुन्छ क्या। मिनिमम पनि 3500 4000हरू भनिरहेको हुन्छ नि त। अनि त्यसकोमा चाहिँ पाउँछ, हेर्नु होला। अम्बो भित्र त्यही उयो पो रहेछ, पर्ल देखिँदै छैन होला है त्यहाँ नजिकबाट, सेतोमा देख्दै छैन होला।
सेतोमा।
वा अब ट्राई गरिहाल्छु लुगा कि, अनि कुन लाउने ओर्ने भनेर चाहिँ अब त्यति बेला डिसाइड गर्छु। अनि यो भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ, भ्लग एडिट पनि गरेर हामी त जाने कता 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 हेर्दै गर्नुहोस् न भ्लग ल। अब चाहिँ के गर्नु पर्छ त, ओहो मेरो थ्रेडिङ पनि गर्नु छ, थ्रेडिङ नगरेको यति भइसक्यो यति भइसक्यो। अस्ति म त रिस्ताको घरमा गएको थिएँ नि, उता हाम्रो घरमा बिहेमा पो त्यति बेला पो देखेको त मेकअप रेडी हुँदैछु कि राम, यहाँ त जङ्गलै भरिसकेको रहेछ। यो थ्रेडिङ पनि गर्छु ओर्छु, पहिला लुगा मिलाउँछु, अनि जुन लुगा मिलाउँछु त्यो चाहिँ म भोलि पर्सिको भ्लगमा लगाउँछु ल। मेरो साउनीकोबाट ल्याएको हाइनेक पनि एकदमै मजा भयो, ब्ल्याक र अब व्हाइटमा होइन। अब कतिजना कस्टमरहरूले चाहिँ अब लिनु भइसके पछाडि लिने बेलामा भुवा उठ्छ उठ्दैन यता उति भनेर भन्नुभएको हुन्छ। भुवा उठे पनि सुवा उठे पनि 3-4 चोटि लाउनलाई मजाले पुगिहाल्छ। किन भन्दाखेरि मैले भन्नु खोजेको प्राइस अनुसारको सामान हो नि त। अब 2-3 हजारको 3-4 हजारको लुगा अन्त त्यहाँ त भुवा उठिहाल्यो भने त त्यो चाहिँ अब अलिकति अब सबैजनाले मानिँदैन होइन। मैले पनि फर्स्ट टाइमै लगाएको, जस्ट भनिरहेको, जस्ट मेकिङ it clear, मेरो साउनीलाई पनि सजिलो होस् भनेर। कस्तो हुने भन्दाखेरि त्यो उठे पनि प्राइस यतिको प्राइसमा केही हुँदैन, दुई तिनचोटिमा चार पाँचचोटिमा त आएको हो भन्ने हुन्छ। तर मलाई चाहिँ लाग्छ हतपत आउँदैन होला, तर पनि इन केसको कुरा है। अनि हजुरहरू पनि लिन चाहनुहुन्छ भने चाहिँ ग्रेसफुल क्लोजेटमा भन्नु होला। यो ब्ल्याक हाइनेक म लाउँछु, व्हाइट चाहिँ यसले लाउँछ, माइलाले लगाउँछ। ब्ल्याक र व्हाइट ठिकै भयो, खासमा चाहिँ दुइटै मैले मगाएको थिएँ, यसलाई व्हाइट ठ्याक्क हुने रहेछ त्यो ज्याकेटभित्र। ल आजको भिडियो पनि आज नै एन्ड गर्छु। अब अर्को भिडियो स्टार्ट गरेर के के हुन्छ कसो हुन्छ अर्को भिडियोमा हेर्नु होला। अनि thank you so much once again Karan भाइलाई फर ट्राइपड अनि हाम्रो रिङ लाइटको लागि। अनि यो चाहिँ मैले साउनीकोबाट मगाएको, तर पेमेन्ट गरेको छुइनँ, अब गर्नु छ। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला ज्याला होला। बाई।
Oh, I, you tell me la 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 la.